गाँजा खेती वैधानिक गर्ने पक्षमा उभियो संसदीय समिति। गाँजा खेती र औषधिजन्य अनुसन्धानका लागि एक महिनाभित्र नियमावली बनाउने गृहमन्त्रीको प्रतिबद्धता।
विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ।
नेपालको गाँजा विश्वमै उत्कृष्ट। गाँजामाथि प्रहरीको वक्र दृष्टि जारी। गाँजा खेतीको बहस र किन गर्ने प्रतिबन्ध फुकुवा विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, नेपालमा छिट्टै गाँजाको व्यावसायिक खेती सुरु हुने सम्भावना बढेर गएको छ। गाँजाको व्यावसायिक खेतीका लागि सरकार र प्रतिपक्ष एकजुट भएका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइने उल्लेख गरेको छ। यो घोषणालाई यथाशीघ्र कार्यान्वयनमा ल्याउन सांसदहरूले सरकारलाई दबाब दिएका छन्। एकातिर सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूले एकजुट भएर दबाब दिइरहेका छन् भने अर्कातिर अर्थमन्त्री वर्षमान पुन र गृहमन्त्री रवि लामिछानेले एक महिनाभित्रै काम टुङ्ग्याउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। नेपालको विद्यमान कानुनले गाँजा खेती तथा प्रयोग र बेचबिखनलाई अपराध मानेको छ, तर व्यवहारमा भने लुकी छिपी गाँजा खेती हुने गरेको छ। नेपालमा गाँजालाई डाक्टरहरूले औषधि मान्छन्, तर प्रहरीहरूले लागु पदार्थ मान्छन्। मुख्य समस्या यही हो। वास्तवमा गाँजा के हो त? लागु पदार्थ हो कि औषधि? नेपालमा किन लगाइएको हो गाँजा खेतीमाथि प्रतिबन्ध? अहिले फेरि प्रतिबन्ध फुकाउने प्रयास किन भइरहेको छ? गाँजा खेतीबाट नेपालले आर्थिक समृद्धि हासिल गर्ने सम्भावना कस्तो छ? लगायतका प्रश्नहरूमा धेरै चासो देखिएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै चासोका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी। गाँजा खेती वैधानिक गर्ने पक्षमा उभियो संसदीय समिति। गाँजा खेती र औषधिजन्य अनुसन्धानका लागि एक महिनाभित्र नियमावली बनाउने गृहमन्त्रीको प्रतिबद्धता।
विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ।
नेपालको गाँजा विश्वमै उत्कृष्ट। गाँजामाथि प्रहरीको वक्र दृष्टि जारी। गाँजा खेतीको बहस र किन गर्ने प्रतिबन्ध फुकुवा विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, गाँजा लागु पदार्थ नभएर बहुगुणी औषधि रहेछ भन्ने कुरा वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। विश्वको सबैजसो देशहरूले गाँजा खेतीलाई वैधानिकता दिइसकेका छन्। विश्वमा वार्षिक 80 अर्ब अमेरिकी डलर बराबरको गाँजा खपत हुने गरेको छ। एकातिर गाँजाको विश्व बजार यति ठूलो छ भने अर्कातिर सबैभन्दा उत्कृष्ट गाँजा उत्पादन गर्ने देश नेपालले यो बजारमा वैधानिक हिस्सेदारी पाउन सकेको छैन। विश्व बजारमा चोरी तस्करीको बाटो भएर नेपालको गाँजा पुग्ने गरेको छ। हिमालयन गाँजाको ब्रान्डमा विश्व बजारमा नेपाली गाँजा बिक्री भइरहेको छ, तर कुन बाटोबाट कसरी जान्छ भन्ने विषयमा नेपाल बेखबर छ। नेपालबाट चोरी तस्करी भएर गएको गाँजा अन्तर्राष्ट्रिय बजारमा सबैभन्दा महँगो मूल्यमा बिक्री भइरहेको अवस्थालाई नेपालले सदुपयोग किन नगर्ने भन्ने प्रश्न धेरै पहिलेदेखि उठ्दै आएको थियो। तर देशको नीति निर्माण तथा कार्यान्वयन तहमा बस्नेहरूले एउटा कानले सुन्ने र अर्को कानले उडाउने गर्दै आएका थिए। तर एक दशक यतादेखि भने गाँजा खेतीमाथि लागेको प्रतिबन्ध फुकुवा गर्नुपर्ने पक्षमा धेरै नै लबिङ भइरहेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गाँजा खेतीका पक्षमा भइरहेको लबिङका सन्दर्भमा छोटो चर्चा।
गाँजा खेतीलाई वैधानिकता दिन माग गर्दै 5 वर्षअघि नेकपा एमालेका नेता शेरबहादुर तामाङको नेतृत्वमा विभिन्न पार्टीका 3 दर्जन बढी सांसदहरूले सरकारलाई हस्ताक्षर समेत बुझाएका थिए। गाँजा खेतीमाथिको प्रतिबन्ध फुकुवा गर्न सरकारले ढिलाइ गरेको भन्दै सांसदहरूले प्रतिनिधि सभामा गैर सरकारी विधेयक समेत दर्ता गरेका थिए, तर विधेयक अघि बढ्न सकेन। गत वर्ष बजेट पेश गर्ने क्रममा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गाँजा खेतीलाई शर्तसहित कानुनी मान्यता दिन अध्ययन भइरहेको जनाउनु भएको थियो, तर भने अघि बढेन। यसपटकको बजेट भाषणमा पनि अर्थमन्त्री वर्षमान पुनले यही कुरा दोहोर्याउनुभयो। यसपटकको घोषणा गर्ने कार्यान्वयनको चरणमा पुग्ने सम्भावना देखिएको छ। बजेट जारी भएको 2 साता बित्दा नबित्दै गाँजा खेतीकै विषयलाई लिएर गत शुक्रबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक बसेको छ। बैठकले गाँजा खेतीको प्रतिबन्ध फुकुवा गर्ने कानूनहरू यथाशीघ्र तर्जुमा गर्न सरकारलाई निर्देशन दिएको छ। सरकारलाई निर्देशन दिँदै समितिकी सभापति डाक्टर आर्जु राणाले गाँजा खेतीमाथिको प्रतिबन्ध फुकुवा गर्न कति पनि ढिलाइ गर्न नहुने बताउनुभयो।
प्रथम पाइला गृह मन्त्रालयबाट सुरु हुनुपर्ने पाइला चाहिँ अब गृहमन्त्रीज्यूले आज आफ्नो वचन बद्ध गर्नु भएको छ कि म एक महिनाभित्र यसलाई चाहिँ हेरेर म काम सुरु गर्न सक्ने अवस्थामा पुर्याउँछु भनेर। एक महिना भन्दा पनि नेपालमा एक महिना is not एक महिना, एक वर्ष is not एक वर्ष, किन बिचमा छुट्टी आउँछ, हडताल आउँछ, के आउँछ। सो 3 महिनाभित्र भाद्रसम्म चाहिँ यो यहाँले बनाउनु हुने नियम बन्यो भने हामी सबभन्दा खुसी हुन्छौँ। र यसको लागि चाहिँ हामीले फेरि पनि अहिले उपसमिति बनाइहाल्नुभन्दा पनि भाद्रसम्म चाहिँ हेरेर तपाईँहरूको कस्तो हुन्छ फलोअप त्यो हामी गर्छौँ। र आज चाहिँ हामी अर्थ र गृह मन्त्रालय दुइटैलाई हाम्रो निर्देशनको, हाम्रो समितिको तर्फबाट एउटा निर्देशन दिन्छौँ। जुन जुन कुराको आज छलफल भयो त्यसलाई चाहिँ अगाडि फुकाएर जाऊँ भनेर। तर यसको दुईटा पक्ष जुन यहाँ हामीले भन्यौँ, किन चाहिँ यो साइकोट्रोपिक ड्रग हुन्छ भनेर अघि डाक्टर साहबले पनि भन्नुभयो कि कोहीमा चाहिँ जेनेटिक यस्तो मेकअप हुन्छ कि एक पफ खाँदा पनि त्यो मान्छे साइकोटिक हुनसक्छ। सो यो एकदम डरलाग्दो पक्षलाई पनि हामीले अघि जनचेतनाको कुराहरू आछ, यो पनि गरेर लग्ने र हाम्रो गभर्नेन्सको पाटो हामीले सबै खोल्दाखेरि अघि धेरै जस्तो महिला माननीयहरूले यो कुरा उठाउनु भयो, किन हामी महिलाहरू चाहिँ फेरि नेक्स्ट जेनेरेसनको बच्चालाई के हुन्छ भन्ने त्यो हामीमा जेनेटिकै इनबिल्ट भएर आउँछ क्यारे। सो यो कुरालाई पनि ध्यान दिएर चाहिँ अगाडिका दिनहरूमा हामी जान्छौँ होला। र फर्स्ट पार्ट जुन यो रिसर्चको पार्ट छ त्यो चाहिँ सकेसम्म चाँडै खोलिदिन हुनलाई अनुरोध गर्दै।
गाँजा खेतीमाथिको प्रतिबन्ध फुकुवाका लागि कानून ल्याउने काम सर्वदलीय प्रयास बिना सम्भव छैन। त्यसमा पनि ठूला मुख्य तीन दल एक ठाउँमा उभिनै पर्छ। गत वर्षको बजेटमा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गरेको घोषणा कार्यान्वयन हुन नसक्नुको मुख्य कारण तत्कालीन प्रतिपक्षी एमालेको असहयोग थियो। तत्कालीन अर्थमन्त्री महतले गरेको गाँजा खेतीलाई वैधानिकता दिन कानून ल्याउने घोषणालाई प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले निकै नै खिसी टिउरी गर्नुभएको थियो। तर यसपटक भने सरकारले गरेको यो घोषणा कार्यान्वयनका लागि प्रतिपक्षी दल नेपाली कांग्रेस दुई कदम अघि सरेको छ। नेपालको कर्णाली र धवलागिरी क्षेत्रमा उत्पादन हुने गाँजा विश्वकै सबैभन्दा उत्कृष्ट मानिन्छ। सयौं वर्ष अघिदेखि कर्णाली र धवलागिरी क्षेत्रको गाँजाले विश्वभरि पुग्ने गरेको इतिहास पाइन्छ। जुन बेलासम्म गाँजा खेती तथा कारोबार वैधानिक थियो, त्यति बेलासम्म नेपालको पश्चिमी पहाडी क्षेत्र निकै समृद्ध थियो। त्यहाँका जनता धनी थिए। तर 2031 सालमा सरकारले गाँजा खेतीमाथि प्रतिबन्ध लगाइदियो। त्यस बेलादेखि भने नेपालको पश्चिमी पहाडी क्षेत्रमा गरिबी बढ्न थालेको हो। 2031 सालमा नेपालले आफ्नै रहरमा गाँजा खेतीमाथि प्रतिबन्ध लगाएको होइन, भारतको दबावमा अमेरिका मार्फत नेपालमा गाँजा खेतीमाथि प्रतिबन्ध लगाइएको हो। तर अहिले समय फेरिएको छ।
गाँजा खेती वैधानिक गर्ने पक्षमा उभियो संसदीय समिति। गाँजा खेती र औषधिजन्य अनुसन्धानका लागि एक महिनाभित्र नियमावली बनाउने गृहमन्त्रीको प्रतिबद्धता।
विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ।
नेपालको गाँजा विश्वमै उत्कृष्ट। गाँजामाथि प्रहरीको वक्र दृष्टि जारी। गाँजा खेतीको बहस र किन गर्ने प्रतिबन्ध फुकुवा विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, गाँजा खेती फुकुवाका लागि एक महिनाभित्रै कानुन ल्याइसक्ने प्रतिबद्धता सरकारले जनाएको छ। शुक्रबार प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा मन्त्रीहरूले कानुन निर्माणका लागि गृह कार्य भइरहेको बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, अर्थमन्त्री वर्षमान पुन तथा कृषि, शिक्षा, स्वास्थ्य तथा उद्योग मन्त्रालयका सचिवहरूले यो गृह कार्यबारे जानकारी गराएका हुन्। बैठकमा गृहमन्त्री लामिछानेले औषधीय र औद्योगिक प्रयोजनका लागि गाँजा खेती खुलाउने गरी एक महिनाभित्र नियमावली जारी हुने प्रतिबद्धता जनाउनुभयो। तर कानुन तथा नियमावली तर्जुमा गर्न त्यति सहज भने छैन। यसका लागि आफ्नै प्रक्रिया हुन्छन्। संसदमा विधेयक दर्ता भएदेखि राष्ट्रपतिद्वारा प्रमाणित गर्दासम्म 4-5वटा चरण पार गर्नुपर्ने हुन्छ। प्रत्येक चरणका लागि कम्तीमा पनि एक एक महिना समय लाग्छ। तर अहिलेसम्म विधेयकको मस्यौदा समेत लेखिएको छैन। सरकारले सरासर काम अघि बढायो भने आगामी हिउँदे अधिवेशनमा मात्रै गाँजा खेती सम्बन्धी कानुन बन्न सक्छ। तर तत्कालका लागि नियमावली बनाएर काम चलाउन सकिने गृहमन्त्री लामिछानेले बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत साधन समितिको शुक्रबारको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले यो जानकारी दिनुभएको हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गाँजा खेतीलाई वैधानिकता दिने सन्दर्भमा बनाउन लागि नियमावलीबारे छोटो चर्चा।
गाँजा खेतीलाई प्रतिबन्ध लगाएको लागु औषध नियन्त्रण ऐन 2033 ले हो। यो ऐनले गाँजालाई लागु औषधको सूचीमा राखेको मात्रै छैन, यसको खेती, बिक्री, वितरण, ओसार पसार तथा सेवनलाई समेत अपराध मानेको छ। त्यसैले यो ऐन संशोधन बिना व्यावसायिक गाँजा खेती सम्भव छैन। तर यो ऐनको दफा 4(1) गाँजाको प्रयोगका लागि केही खोकुलो व्यवस्था छ। त्यो व्यवस्थामा भनिएको छ, नेपालको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, त्यस्तो चरेस संग्रह गर्न, राख्न र खरिद बिक्री गर्ने सम्बन्धमा नेपाल सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सोअनुसार अनुमति पत्र प्राप्त गरी कसैले कुनै काम गर्दा यस दफा अन्तर्गत अपराध गरेको मानिने छैन। लागु औषध नियन्त्रण ऐनको यसै प्रावधानमा टेकेर नियमावली बनाउन लागेको गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ।
लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4(1) मा के भनिएको रहेछ भने नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, सङ्ग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी सो अनुसारको काम गर्दा अपराध गरेको मानिने छैन भन्ने व्यवस्था गरेको दृष्टान्त पनि हामीसँग छँदैछ। यसको अर्थ के भने अहिले हाललाई रिसर्च गर्ने प्रयोजनका लागि, अध्ययन अनुसन्धानका लागि, त्यसका लागि चाहिँ हामीले क्याबिनेटबाट निर्णय गर्न सक्ने रहेछ, हामीले चाहिँ नियमावली बनाउन सकिने रहेछौँ। त्यसले गर्दा भोलि यो नियमावलीले रिसर्च गर्ने कामको सुरुवात तत्काल हुन्छ। यसका औषधिजन्य प्रयोजनका लागि गर्नुपर्ने रिसर्चका लागि गृह मन्त्रालयले यसलाई नियम बनाएर, नियमावली बनाएर अगाडि बढ्न कुनै बाधा गर्ने छैन। मैले लगभग एक महिनाको समय यहाँ मैले यहाँहरूलाई मागेँ अथवा त्यो एउटा समय अलिकति केही तलमाथि होला कुनै कारणवश, तर अकारण त्यसलाई त्यसै लम्ब्याउने मनसाय हाम्रो छैन। त्यस अर्थमा अध्ययन गर्ने हेतुले यसलाई नियमावली बनाएर गृह मन्त्रालय अगाडि बढ्छ। म यो कुरा फेरि पनि यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु।
यसैगरी अर्थमन्त्री वर्षमान पुनले कानुनी व्यवस्था गरेर गाँजालाई व्यावसायिक रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। अर्थमन्त्री पुनले जनताको सार्वभौम संसदमा गाँजाको झोला छिर्न मिल्ने तर व्यावसायिक र कानुनी रूपमा खोल्न नमिल्ने भन्ने नहुने बताउनुभयो।
औषधि पनि हो, फेरि अब त्यो चाहिँ फेरि लागु औषध पनि हो। त्यो कुरालाई कानुनी रूपले उत्पादन चाहिँ गर्ने कुरालाई अब अलिकति चाहिँ परिभाषित ढङ्गले गर्नुपर्छ। त्यसमा जो पाए त्यसले गर्न हुँदैन, त्यसलाई फेरि निश्चित तरिकाले नै कानुन व्यवस्था साथ गर्नुपर्छ एउटा कुरा। अर्को कुरो चाहिँ रिक्रिएसनल रूपले अथवा मनोरञ्जन या मनोविनोद के भन्छ त्यसको रूपमा प्रयोग गर्ने कुरा छ। त्यो कुरा चाहिँ जस्तै हामी अब म त्यसमा धेरै पोजिटिभ छैन, किन म आफ्नो एरियामा अलि युवाहरू बिग्रेको पर्याप्त देखेको छु। तर फेरि यो इन्ट्रेस्टिङ कुरा जसले उत्पादन गर्छ त्यो बिग्रेको छैन, त्योभन्दा बाहिर जहाँ आउँछ त्यहाँनिर हो।
यो आखिर ऊ जस्तै हो, यो चाहिँ मदिरा जस्तै हो। मदिरा उत्पादन गर्ने मान्छे गृहिणीहरू जाँड खाएर सुतिरहेको देखिन्छ, तर पुरुषले उत्पादन गरेर पुरुष चाहिँ लडिरहेको छ, काम गरेर बस्दैन भन्दा यो इन्ट्रेस्टिङ कुरा हो कि। त्यसैले यो चाहिँ स्ट्रिक्ट गरेर कानुन गरेर जरिवाना गरेर हुने चिज होइन, यो चाहिँ सामाजिक चेतनाको कुरा हो, एउटा जागरण कुरा हो। यसलाई एउटा यसको कमर्सियल भ्यालु, इकोनोमिक भ्यालुलाई लिएर फेरि अर्को चाहिँ जहाँ उत्पादन हुन्छ त्यहाँ यसको विकृति छैन, त्योभन्दा बाहिर पेरिफेरीतिर बढी विकृति छ, त्यसलाई पनि फेरि हामीले कसरी हो यसमा चाहिँ यतिसम्म हुनसक्छ कि रिक्रिएसनल रूपले अथवा पर्यटकीय क्षेत्रहरूमा, जस्तै क्यासिनो नेपालीलाई खुला छैन नि, चलेकै छैन त, विदेशीहरू आउँछ, खेल्छ, मनोरञ्जन गर्छ, टुरिज्म हुन्छ, अलिक खर्च हुन्छ, हाम्रो इकोनोमी माथि जान्छ, अलिकति के अरे रोजगारी जेनेरेट छ, त्यस्तै खालको हुनसक्छ। तर त्यो एकैसाथ फेरि हामी एकदम कडा छ, एकैसाथ सबै खोल्दै जान्छौँ कि जान्दैन, यसमा विचार गरौँ कानुन बनाउँदै गर्दा, किन हामी औषधीय रूपले खोल्नेसम्म त जानुपर्छ, किन यसमा चाहिँ धेरै चाहिँ औषधीय गुण अथवा त्यसमा चाहिँ राम्रै ऊ पनि छ, भ्यालु पनि छ, कमर्सियल भ्यालु, त्यसमा जानुपर्छ त्यसलाई। त्यसपछि रिक्रिएसनल उसमा चाहिँ हामी यही स्टेपमा जान्छौँ या यसलाई हामी चाहिँ अलिकति चाहिँ हामी व्यवस्थित गरेर त्यसपछि जान्छौँ, त्यो कुराहरू फेरि राज्यले जिम्मेवारीपूर्वक लिने कुरा हो। हामी अहिले कमर्सियल्ली सोचौँ पैसा आउँछ भन्ने, रेभिन्यू हुन्छ भन्ने मात्रै भन्दा पनि यो चाहिँ जिम्मेवारीपूर्वक फेरि हामी आफ्नो चाहिँ भावी पुस्तालाई पनि सोच्ने कुरा हो।
पञ्चायतकालभरि लुकीछिपी गाँजा खेती भए पनि बहुदलीय व्यवस्थाको उदयसँग नष्ट गर्ने क्रम बढ्यो। हाल गाँजालाई आँगन, करेसाबारी, वनपाखामा रोप्न सकिने वा खेती गर्न सकिने भएकाले यसबाट जनताको आर्थिक जीवनस्तरमा समेत फेरबदल ल्याउन सक्ने भएकाले नियमन गरी खेती गर्न दिनुपर्ने आवाज उठ्न थालेको छ।
गाँजा खेती वैधानिक गर्ने पक्षमा उभियो संसदीय समिति। गाँजा खेती र औषधिजन्य अनुसन्धानका लागि एक महिनाभित्र नियमावली बनाउने गृहमन्त्रीको प्रतिबद्धता।
विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ।
नेपालको गाँजा विश्वमै उत्कृष्ट। गाँजामाथि प्रहरीको वक्र दृष्टि जारी। गाँजा खेतीको बहस र किन गर्ने प्रतिबन्ध फुकुवा विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, विगतका अर्थमन्त्रीहरू विदेशबाट आयातित महँगो ब्याग बोकेर बजेट भाषण गर्न संसदभित्र छिर्थे, तर यसपटक अर्थमन्त्री वर्षमान पुन स्वदेशमै निर्मित झोलामा बजेट पुस्तिका राखेर संसदको रोस्टममा उक्लनुभयो। त्यो झोला गाँजाको बोटबाट लोक्ता निकालेर धागो बनाई निर्माण गरिएको थियो। गाँजाको बोटबाट निस्कने धागो बलियो मात्रै होइन, यसबाट बनेका कपडाहरू मानव स्वास्थ्यका लागि निकै लाभदायक हुन्छन्। त्यसमा पनि यो प्रविधि नेपालको मौलिक हो। गाँजा खेतीमाथि प्रतिबन्ध लागेको अहिलेको अवस्थामा पनि नेपालमा वार्षिक अरबौं रुपियाँ बराबरका गाँजाका कपडा उत्पादन हुने गरेका छन्। यस्ता कपडा पहाडको दूर दराजका गाउँलेहरूले परम्परागत प्रविधिद्वारा उत्पादन गर्ने गरेका छन्। यसैगरी गाँजाको फल नेपालको पश्चिम क्षेत्रमा अत्याधिक प्रयोग हुने गरेको छ। जङ्गलमा पाइने गाँजाबाट वार्षिक अरबौं रुपियाँ बराबरको भाँगो स्थानीय बासिन्दाहरूले सङ्कलन गर्ने गरेका छन्। तर गाँजाको पात भने लागु पदार्थका रूपमा समेत प्रयोग हुने गरेको छ। त्यसैले गाँजाको पातको कारोबारमा भने अत्यन्त कडाइ गरिएको छ। गाँजाको पात पुरै लागु पदार्थ नभएर गुणकारी औषधि समेत भएको कतिपय वैज्ञानिकले बताएका छन्। त्यसैले गाँजाको पात तथा पातको झुत्तो अत्यन्त महँगो मूल्यमा बिक्री हुने गरेको छ। गाँजाको पातको झुत्तोमा जम्मा हुने चोप सङ्कलन गरेर चरेस उत्पादन गरिन्छ। चरेस सुन जस्तै महँगो मूल्यमा अन्तर्राष्ट्रिय बजारमा बिक्री हुन्छ। स्वदेशमा खपत गर्ने होइन कि राजस्व लिएर विदेश निर्यात गर्ने गरी गाँजा खेतीमाथिको प्रतिबन्ध फुकुवा गर्नुपर्नेमा आम सहमति देखिएको छ। तर यसका लागि निकै दरिलो कानुनी व्यवस्था गर्नु जरुरी रहेको विज्ञहरूले जनाएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नेपालमा सन् 1960 को दशकमा हिप्पी युगको सुरुवातसँग काठमाडौँमा गाँजा सेवन गर्ने पश्चिमाहरू आउन थालेपछि काठमाडौँको झोङछेका गल्लीमा गाँजाको खुला बिक्री वितरण हुन्थ्यो। त्यति बेला नेपालमा करिब 50 स्थानमा गाँजा बिक्री गरिन्थ्यो। 2032 सालसम्म वैद्य खानाले गाँजाबाट बनेका थुप्रै औषधि बनाउने गरेको भए पनि अहिले बनाइँदैन। विश्व स्वास्थ्य संगठन WHO ले गरेको अनुसन्धानले गाँजालाई 98% औषधिजन्य वनस्पति हो भनेर प्रमाणित गरेको कारण यसलाई औषधिजन्य वनस्पतिका रूपमा दर्ज गरिएको थियो।
नेपालमा यसलाई सुरक्षा चुनौतीका रूपमा प्रहरीले अघि सारेको छ। नेपाल प्रहरीले लागु औषध नियन्त्रण ब्युरोले प्रत्येक वर्ष हजारौं बिघा र रोपनीमा रोपिएको गाँजा नष्ट गर्दै आएको छ भने हजारौं किलो बरामद गर्दै आएको छ। यसले गर्दा पनि नेपालमा यसको व्यावसायिक खेती कति सम्भव छ भन्ने प्रश्न उठाएको छ। त्यसैले पूर्व कानून मन्त्री शेरबहादुर तामाङले किसानलाई खेती गर्न दिने गरी नियमावली बनाउनु पर्ने बताउनु भएको छ।
नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछन्, बाँझो छोड्न थालेको छ। अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलि बुम हुन्छ कि अरू खेतीमा। त्यसैले यसको जम्मा जम्मी के हो भने यो सबै नीति निर्माण तहका मान्य सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई कुनै एउटा होइन कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन। कुनै लगानीकर्ता आउन सक्छ, सिबिडी निकालेर म विश्वमा अरू देशमा पठाउँछु भन्ने कम्पनी आयो, it's okay, आउन सक्छ। त्यसको रेसाबाट कपडा बनाउने कारखाना कम्पनीहरू आयो भने पनि ठिक छ, त्यसको गेडाबाट तेल बनाउने कम्पनीहरू आयो त्यो पनि ठिक छ। तर जमिनबाट खेती गर्ने कुरा चाहिँ किसानलाई नै दिनुपर्छ। यो कुनै एउटा नियन्त्रण गर्ने नाममा कुनै एउटा व्यक्तिलाई लाइसेन्स दिएर दिने कुरा गर्नु हुँदैन। त्यसैले यो कुरा सबैले कानुन बनाउने बेलामा ध्यानपूर्वक हेर्नुहोला।
नेपालमा गाँजालाई सुरक्षा चुनौतीका रूपमा प्रहरीले अघि सारेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले प्रत्येक वर्ष हजारौं बिघा र रोपनीमा रोपिएको गाँजा नष्ट गर्दै आएको छ भने हजारौं किलो बरामद गर्दै आएको छ। गाँजा विशेष गरी दुखाइ, चिन्ता, अनिन्द्रा, मिर्गी, मनोविकृत, जोड्ने दुख्ने जस्ता रोगको लागि प्रयोग गरिन्छ। गाँजाको पात पिनेर अनि यसको बिउ घिउमा भुटेर खाएमा क्यान्सरको कोष नष्ट गर्ने तथ्य छ। नाकबाट पानी बगिरहने, शीघ्र स्खलन, झाडा पखला, अत्याधिक पीडा, मानसिक रोगीका लागि यो एकदम उपयोगी मानिन्छ। हाम्रो देशमा जहाँ पनि गाँजाको उत्पादन हुन्छ, कति जग्गा खेर गएका छन् जहाँ एकपटक गाँजा लगाउने हो भने अर्को वर्ष आफै उत्पादन हुन्छ। किसानका लागि यो नगदे बाली हुनेछ। यदि देशलाई कृषितन्त्रबाट अगाडि बढाउने हो भने यसलाई पूर्ण मान्यता दिनुपर्छ। बरु कुन ठाउँबाट बिउ लिने, कुन जात लगाउने, कुन कुन जिल्लामा उत्पादन गर्ने, कसले लगाउने, कसले बेच्ने भन्ने कुरा सरकारले नै मापदण्ड बनाएर यसको फुकुवा गर्नुपर्छ। हाल संसदबाट गाँजामाथिको प्रतिबन्ध हटाउने कानून बन्न सक्यो भने पनि सरकारले इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्डलाई यसका लागि अनुरोध गर्नुपर्ने हुन्छ। शक्ति राष्ट्रहरूले दबाब दिएनन् भने नेपालमा अब छिट्टै नै गाँजा खेतीमाथिको प्रतिबन्ध फुकुवा हुने सम्भावना छ। तर शक्ति राष्ट्रहरूले चाहेनन् भने सरकारको यो प्रयासको विरुद्ध विभिन्न एनजीओ तथा आइएनजीओहरूले सडकमा निस्कनेछन्।
गाँजा खेती वैधानिक गर्ने पक्षमा उभियो संसदीय समिति। गाँजा खेती र औषधिजन्य अनुसन्धानका लागि एक महिनाभित्र नियमावली बनाउने गृहमन्त्रीको प्रतिबद्धता।
विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ।
नेपालको गाँजा विश्वमै उत्कृष्ट। गाँजामाथि प्रहरीको वक्र दृष्टि जारी। गाँजा खेतीको बहस र किन गर्ने प्रतिबन्ध फुकुवा विशेष द न्यूज रिभ्यु। दर्शकवृन्द, गाँजा भनेको बहुगुणी वनस्पति त हुँदै हो, त्यसमाथि पनि बहुमूल्य हो। नेपालबाट अहिले धेरै ठुलो परिमाणमा गाँजा निकासी हुने गरेको छ, तर यो निकासी अवैध हो। नेपाल र भारतको सीमा क्षेत्रका प्रहरीसँग सेटिङ मिलाउन सक्नेहरूले मात्रै ठुलो लाभ लिने गरेका छन्। जङ्गलमा गएर गाँजा सङ्कलन गर्नेहरूले खासै लाभ पाउन सकेका छैनन्। त्यसैले गाँजा खेतीलाई वैधानिकता दिने हो भने एकातिर निश्चित व्यक्ति मोटाउने गरेको समस्या समाधान हुन्छ, अर्कातिर देशले राजस्व प्राप्त गर्छ, किसानले उचित मूल्य पाउँछन्। तर गाँजा खेतीमाथिको प्रतिबन्ध फुकुवा गरी लबिङ कुन उद्देश्यका लागि भएको हो भन्ने प्रश्नलाई भने कानुन तथा नियमावली बनाउँदा गम्भीर रूपमा ध्यान दिनु जरुरी छ। पहिलो कुरा, गाँजा खेती तथा सङ्कलनबाट गरिब किसानले लाभ पाउने सुनिश्चित गर्नुपर्छ, अर्थात् गाँजा खेतीलाई गरिबी निवारण कार्यक्रमसँग जोड्नुपर्छ। बाँदर तथा अन्य जङ्गली जनावरले सताउने गरेको भिरालो क्षेत्रमा गाँजा खेतीलाई प्राथमिकता दिन सकियो भने पहाडका गाउँहरू रित्तिने समस्याको धेरै हदसम्म समाधान हुन्छ। गाँजा खेतीको इजाजत दिँदा जो किसानहरू गाँजाको लोक्ताबाट कपडा बनाउने व्यवसायमा छन् उनीहरूलाई प्राथमिकता दिनुपर्छ। यसो गरियो भने देशलाई दोहोरो फाइदा हुन्छ। यसैगरी आफ्ना छोराछोरी गाँजाको दुर्व्यसनमा फस्ने हुन् कि भन्ने अभिभावकको चिन्ता अत्यन्त जायज हो। यो सम्भावना बढ्न सक्छ।
यो सम्भावना दूर गर्न विशेष कार्यक्रम ल्याउनु जरुरी छ। मुख्य कुरा भनेको सरकारमा रहनेहरूको इच्छा शक्ति हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। गाँजा खेती वैधानिक गर्ने पक्षमा उभियो संसदीय समिति। गाँजा खेती र औषधिजन्य अनुसन्धानका लागि एक महिनाभित्र नियमावली बनाउने गृहमन्त्रीको प्रतिबद्धता।
विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ।
नेपालको गाँजा विश्वमै उत्कृष्ट। गाँजामाथि प्रहरीको वक्र दृष्टि जारी। गाँजा खेतीको बहस र किन गर्ने प्रतिबन्ध फुकुवा विशेष द